नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाले कर्मचारीले कुनै पनि पार्टीको लागि काम गर्न नपाइने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताएका हुन्। उनले कर्मचारीले कुनै पार्टीको लागि नभई समग्र देश र जनताको लागि काम गर्नुपर्ने बताए। देश राष्ट्र विधान अनुसारको काम गर्न कर्मचारीहरूलाई निर्देशन दिए। निर्वाचनमा कसलाई मत दिने भन्ने कुरामा व्यक्तिगत कुरा भएको उल्लेख गर्दै पार्टीको आदेश मानेर कर्मचारीले काम गर्न नहुने बताएका छन्। सभापति देउवाले भने, संसदमा सबैभन्दा ठूलो पार्टी हाम्रो हो, त्यसकारण हामीले तपाईहरूका कुराहरू लागू गर्न सक्दछौँ। हामी अरू पार्टीलाई पनि सहभागी गराउन सक्छौँ। कर्मचारीको हक हित हेर्ने हो भने कर्मचारीले कुनै पनि पार्टीको लागि काम गर्न पाइँदैन।
निजामती कर्मचारी भन्दाखेरि यो चाहिँ स्थायी सरकार भनिन्छ निजामती कर्मचारीहरूलाई। और इलेक्टेड सरकार र स्थायी सरकार दुईटा सरकार हुन्छ। यसमा इलेक्टेड सरकार भनेको जनताले चुनेपछि हर 5-5 वर्षमा चुनिन्छ त्यो सरकार। तर यो चाहिँ निजामती कर्मचारी भएको स्थायी सरकार हो। त्यसकारण यसको चाहिँ नि पुरा चाहिँ रिटायर हुन्जेलसम्म त्यसको चाहिँ नि पदावधि रहेन। त्यसकारण चाहिँ नि स्थायी सरकारको रूपमा निजामती कर्मचारीलाई मान्य गरिएको संसारभरि नै। त्यसकारण यसको धेरै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण तपाईँहरू चाहिँ नि स्थायी सरकारको अङ्ग हो। अब यसमा के के समस्याहरू छन्, अब यो सरकारले के के गर्नुपर्दछ, कस्तो कस्तो विधेयकहरू ल्याएर कानुन बनाउनु पर्दछ भन्दाखेरि यसमा चाहिँ तपाईँहरूको चाहिँ कुरालाई अवश्य नै सुन्ने विश्वास गराउन चाहन्छु। र अर्को कुरा मेरो एउटा के धारणा छ, कर्मचारीहरूलाई बढी से बढी विश्वासमा लिनुपर्दछ। उहाँहरूलाई डिमोरलाइज गरेर राख्नु हुँदैन। उहाँहरूको मोरल हाई पार्यो भनेदेखिलाई, राख्यो भनेदेखिलाई अवश्य नै उहाँबाट चाहिँ नि देशको विकासमा, देशको काममा र छिटो छरितो निर्णय गर्नमा पनि मद्दत गर्ने विश्वास लिएको छु। यसकारण चाहिँ नि जहाँसम्म के कुरा उठेका छन् यसमा चाहिँ नि यो एउटा चाहिँ नि थरीलाई दुःख दिने र यसमा चाहिँ नि हामीहरू कोसिस गरौँला। कुनै पनि किसिमको चाहिँ नि न्याय गर्ने कुरा हो, अन्याय गर्न पाइँदैन, अन्याय गर्ने कुराबाट लड्ने ठाउँहरू छ। यसलाई हामी विश्वास बनाउन चाहन्छौँ। अब चाहिँ नि जस्तो अहिले चाहिँ नि निश्चित समयमा एउटा पदमा भएको कर्मचारीलाई माथिल्लो पदमा बढुवा हुने गरी अवधि बढुवाको व्यवस्था हुन सकेका छैन भन्ने एउटा रिपोर्ट भन्नुभएको छ। समायोजनमा भएका त्रुटि सच्याउन पुनरावलोकन व्यवस्था भएको छैन भन्नुभयो। तिनै तहका कार्यरत कर्मचारीहरूलाई कर्मचारीले परिभाषाको परिभाषामा चाहिँ नि समेटिएको छैन भन्नुभएको छ। यसमा चाहिँ नि अवश्य नै हाम्रो साथीहरूले हामी गर्दैछौँ। पार्लियामेन्टमा हाम्रो राम्रो उपस्थिति छ। अहिलेको संविधानले बहुमत कसैको नभए तापनि हाम्रो सबभन्दा ठुलो पार्टी हाम्रो छ। त्यसकारण हामीले तपाईँहरूको कुराहरूलाई हामी लागू गर्न सक्दछौँ। हामी अरू पार्टीहरूलाई पनि हामी त्यसमा चाहिँ सहमत गराउन सक्दछौँ र प्रधानमन्त्री एमाले पनि सहमत गराउन सक्दछौँ। त्यसकारण तपाईँहरू पनि लागू भयो भनेदेखिलाई कर्मचारी राख्ने सबै कर्मचारी हो। कर्मचारीहरू सबै केही कारणले सबै पार्टीसँग एफिलिएटेड हुन्छन्। त्यसमा सबैले काम गर्नु भनेदेखिलाई अवश्य नै कर्मचारीले हक हित हेर्ने हो। कर्मचारीले एउटा कुरा सत्य कुरा हो, कुनै पनि पार्टीको लागि काम गर्न पाइँदैन। उसले चाहिँ देशको राष्ट्रको विधानको अनुसार, संविधानको अनुसार देशको चाहिँ नि काम गर्ने हो, राष्ट्रको काम गर्ने हो। त्यसमा चाहिँ नि कुनै पार्टीको लागि काम गर्न पाइँदैन, उचित हुँदैन। पार्टीका प्रति चुनाव बेला कसलाई भोट दिन्छ कसलाई भोट दिने उसको कुरा हो त्यो। तर चाहिँ नि पार्टीको आदेश मान्ने होइन, कर्मचारीले आफ्नो विवेकले देखेको कुरा गर्ने हो। यही कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। अब हाम्रो पार्टीले पुरा पुरा कर्मचारीलाई पूर्ण पूर्ण चाहिँ स्वतन्त्रता दिएको छ, पूर्ण सहयोग गरेको छ भन्न चाहन्छु। निजामती कर्मचारी युनियनको स्थापना भएको अवसरमा पुस्तक विमोचन र शुभकामना आदान प्रदान कार्यक्रममा मलाई बोलाउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। निजामती कर्मचारी युनियन नेपालका लोकतान्त्रिक परिवर्तनको विविध कालखण्डमा खेलेको भूमिका गौरवमय छ। इतिहासमा लोकतान्त्रिक परिवर्तनका लागि भएका सबै सङ्घर्षमा कर्मचारी युनियनको अग्रणी भूमिका रहँदै आएको छ। निजामती कर्मचारी युनियनले नेपाली काँग्रेस पार्टीसँग निकटतम सम्बन्ध राखे पनि समग्र कर्मचारी वर्गको हकहित रक्षाका लागि आवाजहरू बुलन्द गर्दै आएको छ। युनियनको स्थापना पश्चात नेपालको ट्रेड युनियन आन्दोलनमा नयाँ ऊर्जा थपिएको छ। यसै सन्दर्भमा युनियनले निजामती सेवा ऐन 64 जारी गराउन खेलेको नेतृत्वदायी भूमिका विशेष स्मरणीय छ। यो ऐन बनेपछि कर्मचारीहरूको पेसागत हकहित, सामाजिक सुरक्षा लगायतका विषयमा नयाँ ढोका खुलेको छ। कर्मचारी वर्गको काजमा सामाजिक काजमा आज सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो चुस्त प्रभावकारी बनाएर मुलुकमा सुशासन कायम गराउनु पर्ने गहन जिम्मेदारी छ। त्यति बेला लोकतान्त्रिक परिवर्तनको भावना अनुरूप समय सापेक्ष रूपमा निजामती सेवा प्रवाहमा व्यापक सुधार हुन आवश्यक छ। सबल र सक्षम निजामती सेवा बनाउन ट्रेड युनियनहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता छ। विगतमा केही कर्मचारीहरूलाई सुधार गरेर सरकारले दिने हरेक सेवा चुस्त र दुरुस्त बनाउन तपाईँहरूले क्रियाशील हुनुपर्दछ। कर्मचारी युनियन सबै राष्ट्र सेवक कर्मचारीको अभिभावक भएर नेतृत्वदायी भूमिका बस्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। मुलुकको ठुलो लोकतान्त्रिक पार्टी नेपाली काँग्रेसको शुभेच्छु संस्था भएका कारण नेपाल निजामती कर्मचारी युनियनको नीति निर्माणमा महत्त्वपूर्ण भूमिका रहेको छ। साथै शासकीय क्षमता अभिवृद्धि गर्ने राज्यले बनाउने नीतिहरूमा छलफल एवं बहस पैरवी गर्न पनि युनियनको रचनात्मक भूमिका आवश्यक पर्दछ। हरेक निकायमा इमान्दार र कर्तव्यनिष्ठ कर्मचारी भए मात्र सुशासनको प्रत्याभूति हुन सम्भव छ। स्थायी सरकार भनेको कर्मचारी तन्त्रमा हुने नियुक्तिमा पेसागत क्षमता, दक्षता भएका इमान्दार सेवामैत्री कर्मचारीको छनौटमा वकालत गर्न युनियनको सार्थक उपस्थित हुनुपर्ने मेरो अपेक्षा रहेको छ। कर्मचारीको आधारभूत आवश्यकतासँग जोडिएको समयमा सरकारको ध्यान जाने नै छ, समस्यामा सरकारको ध्यान जाने नै छ। म र मेरो पार्टी नेपाली काँग्रेसको सदैव सहयोग र सद्भाव समन्वयको लागि तयार छु। अन्त्यमा स्थापना दिवसको यस अवसरले 21औं शताब्दीको आकांक्षा अनुरूप जनतालाई छिटो छरितो चुस्त दुरुस्त पारदर्शी सेवा गर्नको लागि अझै शक्ति प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आज विमोचन भएको पुस्तकले निजी कर्मचारीका विषयमा सोधपुछ र अनुसन्धान गर्ने जो केहीलाई पनि बलियो सन्दर्भ सामग्री हुनेछ भन्ने विश्वास लिएको छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद।